साथीहरूलाई नमस्कार। आज पनि हामी हिजो जस्तै प्राथमिक तहको बढुवा विषयगत प्रश्नपत्रको बारेमा चाहिँ लेखन सिपसँग सम्बन्धित रहेर चाहिँ छलफल गर्छौँ। आजको लागि चाहिँ 2081 सालमा सोधिएको प्राथमिक तह द्वितीय श्रेणीको विषयगत प्रश्नपत्र रहेको छ र आजको पहिलो प्रश्न रहेको छ, हाल कार्यान्वयनमा रहेको विद्यालय शिक्षा क्षेत्र योजनाले राखेका उद्देश्य उल्लेख गर्दै ती उद्देश्य पूरा गर्न सञ्चालन गरिएका मुख्य कार्यक्रमहरूको सूची बनाउनुहोस् र कार्यान्वयनमा आएका कार्यक्रमहरूको समीक्षा गर्नुहोस्। यो चाहिँ पहिलो प्रश्न रहेको छ। विद्यालय शिक्षा क्षेत्र योजना एसइएसपी नेपाल सरकारले विद्यालय शिक्षाको पहुँच, समता, गुणस्तर र प्रभावकारिता अभिवृद्धि गर्न कार्यान्वयनमा ल्याएको दीर्घकालीन योजना हो। यस योजनाले विद्यालय शिक्षालाई समावेशी, गुणस्तरीय र जीवनोपयोगी बनाउने उद्देश्य लिएको छ। यो चाहिँ सामान्य भूमिका लेखेको छु। अब विद्यालय शिक्षा क्षेत्र, विद्यालय शिक्षा सुधार योजनाका प्रमुख उद्देश्यहरू: सबै बालबालिकाका लागि गुणस्तरीय र समावेशी शिक्षा सुनिश्चित गर्नु, विद्यालय शिक्षामा पहुँच र विस्तार गर्दै समता कायम गर्नु, शिक्षकको पेसागत विकास क्षमता विकास गर्नु, सिकाइ उपलब्धि सुधार गर्नु, विद्यालय व्यवस्थापन र सुशासन सुदृढ गर्नु। अब त्यस्तै उद्देश्य पुरा गर्न सञ्चालन गरिएका मुख्य कार्यक्रमहरू चाहिँ के के थिए त अब हेरौँ। पहिलो रहेको छ शिक्षक तालिम र पुनर्ताजगी तालिम कार्यक्रम, विद्यालय भौतिक पूर्वाधार विकास कार्यक्रम, लक्षित छात्रवृत्ति तथा पोषण कार्यक्रम, आइसिटी आधारित शिक्षण सिकाइ कार्यक्रम, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली। कार्यक्रमको समीक्षा। अब कार्यक्रमहरू कार्यान्वयन त आयो, यो चाहिँ कस्तो रह्यो त त्यसको समीक्षाको बारेमा केही बुँदाहरू चाहिँ मैले तयार गरेको छु। विद्यालय शिक्षा क्षेत्र योजना अन्तर्गत सञ्चालनमा भएका कार्यक्रमहरूले विद्यालय शिक्षामा सकारात्मक प्रभाव पारेको छन्। शिक्षक तालिमले शिक्षण सिपमा सुधार आएको छ भने छात्रवृत्ति कार्यक्रमले विद्यालय पहुँच विस्तार गर्न सहयोग पुर्याएको छ। यद्यपि दुर्गम क्षेत्र, स्रोत साधनको अभाव तथा प्रभावकारी अनुगमनको कमीको कारण चाहिँ अपेक्षित उपलब्धि भने सबै ठाउँमा समान रूपमा प्राप्त गर्न सकेको चाहिँ देखिँदैन भनेर चाहिँ मैले प्रश्न नम्बर 1 को उत्तर तयार गरेको छु। तपाईँहरूले यसरी नै यसभन्दा बाहेक उपयुक्त रूपमा पनि उत्तरहरू तयार गर्न सक्नुहुन्छ है त। अब दोस्रो प्रश्नमा जाउँ। शैक्षिक व्यवस्थापनको अर्थ स्पष्ट गर्दै यसका मुख्य कार्यहरू लेख्नुहोस्। नेपालको विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सम्बन्धमा देखिएका 5 चुनौतीहरू पहिचान गर्नुहोस्। शैक्षिक उद्देश्य प्राप्त गर्न विद्यालयमा उपलब्ध मानव, भौतिक तथा शैक्षिक स्रोतहरूको योजनाबद्ध, व्यवस्थित र प्रभावकारी उपयोग गर्ने प्रक्रियालाई नै शैक्षिक व्यवस्थापन भनिन्छ। यस्तै तपाईँले अन्य परिभाषा पनि लेख्न सक्नुहुन्छ।
शैक्षिक व्यवस्थापनका मुख्य कार्यहरू योजना निर्माण, सङ्गठन, निर्देशन, समन्वय, नियन्त्रण तथा मूल्याङ्कन रहेको छ। अब नेपालमा विद्यालय स्तरीय शैक्षिक व्यवस्थापनका चुनौतीहरू: दक्ष तथा तालिम प्राप्त जनशक्तिको अभाव, अपर्याप्त भौतिक तथा आर्थिक स्रोत, राजनैतिक हस्तक्षेप, कमजोर अनुगमन तथा मूल्याङ्कन प्रणाली, सूचना प्रविधिको न्यून प्रयोग रहेको छ। अब तेस्रो प्रश्न, बालमैत्री विद्यालयको अवधारणालाई स्पष्ट गर्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। विद्यालयमा बालमैत्री सिकाइ वातावरण तयार गर्न अपनाउनु पर्ने उपायहरू स्पष्ट गर्नुहोस् भन्ने चाहिँ तेस्रो प्रश्न रहेको छ। बालमैत्री विद्यालय भन्नाले बालबालिकाको अधिकार, सुरक्षा, सहभागिता, आवश्यकता र रुचिलाई केन्द्रमा राखी सञ्चालन गरिने विद्यालयलाई जनाउँछ। यसरी नै तपाईँले यस्तै उपयुक्त अर्को परिभाषा पनि लेख्न सक्नुहुन्छ। यो तपाईँलाई चाहिँ खुल्ला छ। बालमैत्री विद्यालयका विशेषताहरू: पहिलो रहेको छ सुरक्षित तथा सहयोगी वातावरण, विद्यार्थीको सक्रिय सहभागिता, भेदभाव रहित तथा सामाजिक अभ्यास, खेल, सृजनशीलता र स्वतन्त्र अभिव्यक्ति, शिक्षक विद्यार्थी मैत्री सम्बन्ध, बालमैत्री सिकाइ वातावरणका उपायहरू। पहिलो रहेछ विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउने, दण्डरहित अनुशासन प्रणाली, खेलकुद तथा सहपाठ्यक्रम गतिविधि, शारीरिक तथा मानसिक सुरक्षा सुनिश्चित गर्ने भन्ने चाहिँ यसको उपायहरू रहेको छ। तपाईँहरूले उपयुक्त बुँदाहरू थप्न सक्नुहुन्छ। र अर्को रहेको छ अभिभावक र समुदायको सहभागिता बढाउने। र मैले यसरी प्रश्न नम्बर 3 को उत्तरलाई चाहिँ तयार गरेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो उपलब्धिमूलक हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अब चौथो प्रश्न, लैङ्गिक समानता र समावेशीकरणको फरक उदाहरणसहित स्पष्ट गर्नुहोस्। समावेशी शिक्षाको कार्यान्वयनमा तपाईँको विद्यालयमा भएका चारवटा मुख्य कार्यक्रम लेखी तिनको कार्यान्वयन प्रक्रिया र प्रभावकारिता विश्लेषण गर्नुहोस्। लैङ्गिक समानता र समावेशीकरण दुवै समतामूलक शिक्षाका आधारभूत अवधारणाहरू हुन्। यिनले सबै बालबालिकालाई समान अवसर प्रदान गरी गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सहयोग पुर्याउँछन्। लैङ्गिक समानता। लैङ्गिक समानता भन्नाले महिला र पुरुषबीच अवसर, अधिकार, सहभागितामा कुनै भेदभाव नगरी समान व्यवहार गर्नु हो। उदाहरणका लागि विद्यालयमा छोरा र छोरीलाई समान रूपमा भर्ना, छात्रवृत्ति, नेतृत्व भूमिका र सिकाइ अवसर प्रदान गर्नु भनेको चाहिँ लैङ्गिक समानताको अभ्यास हो। अर्को समावेशीकरण। समावेशीकरण भन्नाले अपाङ्गता भएका, दलित, जनजाति, सीमान्तकृत, पिछडिएका तथा विशेष आवश्यकता भएका बालबालिकाहरूलाई शिक्षाको मूलधारमा समावेश गर्नु हो। अब यसको उदाहरण चाहिँ हामीले चाहिँ अपाङ्गता भएका विद्यार्थीका लागि ऱ्याम्प, विशेष शिक्षण सामग्री तथा सहयोग सेवा उपलब्ध गराउनु समावेशीकरण हो। मैले चाहिँ यसलाई उदाहरणको रूपमा चाहिँ प्रस्तुत गरेको छु। त्यस्तै विद्यालयमा सञ्चालन भएका समावेशी शिक्षाका मुख्य कार्यक्रमहरू: लक्षित छात्रवृत्ति वितरण कार्यक्रम, आर्थिक रूपमा विपन्न, दलित, जनजाति तथा अपाङ्गता भएका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिन्छ। यसको प्रभावकारिता भनेको चाहिँ विद्यालयमा पहुँच बढेको, विद्यार्थी टिकाइमा सुधार आएको। दोस्रो, अपाङ्ग मैत्री भौतिक पूर्वाधारको विकास, ऱ्याम्प, फराकिला ढोका, अपाङ्ग मैत्री शौचालय निर्माण भएको। यसको प्रभावकारिता चाहिँ अपाङ्गता भएका विद्यार्थीको आत्मविश्वास र सहभागिता बढेको पाइन्छ। अर्को छ बाल क्लब तथा छात्र सहभागिता कार्यक्रम। बालबालिकालाई निर्णय प्रक्रियामा सहभागी गराउने। अब यसो गर्दा चाहिँ के चाहिँ प्रभावकारी हुन्छ त भन्दा नेतृत्व क्षमता विकास तथा विद्यालयप्रति अपनत्व बढेको। अभिभावक तथा समुदाय सचेतना कार्यक्रम, छोरी शिक्षा, अपाङ्ग शिक्षा र अवसरबारे सचेतना। यसको प्रभावकारिता अभिभावक सहयोग बढेको र ड्रपआउट दर घटेको भनेर चाहिँ मैले तयार गरेको छु। अब चाहिँ प्रश्न नम्बर 5, आधारभूत तहमा विद्यार्थी पठन पाठनले तोकिएको न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसकेको अवस्थामा विद्यार्थी सिकाइ उपलब्धि सुधारको कार्ययोजना निर्माण गरी कार्यान्वयन प्रक्रिया स्पष्ट रूपमा प्रस्तुत गर्नुहोस् भन्ने चाहिँ पाँचौँ प्रश्न रहेको छ। तपाईहरूलाई चाहिँ मैले प्रस्तुत गरेको उत्तर लेखन शैली कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला। यदि तपाईहरूलाई चाहिँ यो शैली ठिक लागेको छ र भिडियो उपयुक्त लागेको छ भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन पनि मैले हजुरहरूलाई जानकारी गराएँ त। पाँचौँ प्रश्नको उत्तर, आधारभूत तहमा न्यूनतम सिकाइ उपलब्धि हासिल गर्न नसक्नु गम्भीर शैक्षिक समस्या हो। यसलाई समाधान गर्न योजनाबद्ध सिकाइ सुधार कार्यक्रम आवश्यक हुन्छ। क पहिलो छ सिकाइ उपलब्धि सुधार कार्ययोजना। यस अन्तर्गत चाहिँ निदानात्मक मूल्याङ्कन, विद्यार्थीको कमजोरी र सिकाइ अन्तर पहिचान गर्न प्रारम्भिक परीक्षण गर्ने। दोस्रो, कमजोर विद्यार्थी पहिचान गर्ने, विषयगत रूपमा कमजोर विद्यार्थीको सूची तयार गर्ने। सुधारात्मक तथा अतिरिक्त कक्षा सञ्चालन, विद्यालय समय अघि वा पछि पुनः शिक्षण गर्ने। यदि तपाईँ हामीले चाहिँ नियमित कक्षामा चाहिँ शिक्षण गर्दा विद्यार्थीहरूमा चाहिँ तोकिएको सिकाइ उपलब्धि हासिल यदि भएन भने थप अतिरिक्त कक्षा भन्नाले चाहिँ कक्षा 10-4 को समयभन्दा अघि वा पछि पनि हामीले विद्यार्थीलाई सिकाइमा सहभागित गराएर चाहिँ उपलब्धि हासिल गराउन सक्छौँ। शिक्षण विधिमा सुधार, विद्यार्थी केन्द्रित क्रियात्मक र उदाहरणमूलक भिडियो प्रयोग। अभिभावक समन्वय, घरमै सहयोग गर्न अभिभावकलाई मार्गनिर्देश गर्ने। यसको अर्थ घरमै चाहिँ विद्यार्थीलाई चाहिँ पढ्न, लेख्न र उसलाई अभ्यास गर्नको लागि चाहिँ आवश्यक वातावरण निर्माण गर्नको लागि अभिभावकहरूलाई चाहिँ मार्गनिर्देश गर्न पर्यो। अब कार्यान्वयन प्रक्रिया, पहिलो चरणमा निदानात्मक मूल्याङ्कन गरी विद्यार्थीको कमजोरी पहिचान गरिन्छ। दोस्रो चरणमा सुधारात्मक कक्षा सञ्चालन गरिन्छ। तेस्रो चरणमा निरन्तर मूल्याङ्कन र प्रगति अभिलेखीकरण गरिन्छ। अन्त्यमा सुधारको समीक्षा गरी आवश्यक संशोधन गरिन्छ भनेर चाहिँ मैले यहाँ छोटो तपाईहरूसँग चाहिँ उपाय सेयर गरेको छु। परीक्षामा तपाईहरूले चाहिँ यहाँ मैले लेखेको जत्तिकै उत्तर लेख्न सक्नुभयो भने तपाईहरूको उत्तर प्रशस्त अथवा पर्याप्त हुनेछ, जसले गर्दा तपाईहरूलाई चाहिँ बढुवामा नाम निकाल्न सहज हुनेछ। मैले यसरी नै उत्तर लेखेको थिएँ। 2079मा चाहिँ मैले यही आन्तरिक बढुवामा चाहिँ नाम निकालेको थिएँ र अहिले चाहिँ म माध्यमिक तहको गणित शिक्षकको रूपमा चाहिँ सिफारिस भएर कार्यरत छु। अब प्रश्न नम्बर 6, यो चाहिँ अन्तिम प्रश्न, सिकाइको मूल्याङ्कन र सिकाइका लागि विद्यार्थीको मूल्याङ्कनको अवधारणा स्पष्ट पार्दै प्राथमिक तहका विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न मौजुदा विद्यार्थी मूल्याङ्कन प्रक्रियामा सुधार गर्नुपर्ने मुख्य क्षेत्रहरू औल्याउनुहोस्। अब यो चाहिँ हाम्रो अन्तिम प्रश्न रहेको छ।
मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग हो। यसले विद्यार्थीको प्रगति मापन गर्न तथा शिक्षण सुधार गर्न सहयोग पुर्याउँछ। क, सिकाइको मूल्याङ्कन। सिकाइ सम्पन्न भएपछि विद्यार्थीले कति सिके भन्ने थाहा पाउन गरिने अन्तिम परीक्षा मूल्याङ्कन नै सिकाइको मूल्याङ्कन हो। सिकाइका लागि मूल्याङ्कन। सिकाइ प्रक्रियाकै क्रममा विद्यार्थीको कमजोरी पहिचान गरी सुधारका उपाय अपनाउन गरिने मूल्याङ्कन सिकाइका लागि मूल्याङ्कन हो। एउटा सिकाइको मूल्याङ्कन छ, अर्को चाहिँ सिकाइका लागि मूल्याङ्कन छ। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है त। मूल्याङ्कन प्रक्रियामा सुधार गर्नुपर्ने मुख्य क्षेत्रहरू छलफल गरौँ एकछिन, के के छन् है त। निरन्तर तथा समग्र मूल्याङ्कन प्रणालीमा सुदृढ गर्न, व्यवहारिक र प्रयोगात्मक मूल्याङ्कनलाई प्राथमिकता दिनु, विद्यार्थी केन्द्रित तथा जीवनोपयोगी प्रश्न निर्माण, मूल्याङ्कन नतिजाको नियमित अभिलेखीकरण, विद्यार्थीलाई समयमै र सकारात्मक प्रतिक्रिया प्रदान गर्ने व्यवस्था। यति तपाईँहरूले लेख्न सक्नुभयो भने उत्तर राम्रो हुनेछ र तपाईँहरूले यसमा चाहिँ थप केही गर्नुभयो भने झनै राम्रो हुनेछ। ल साथीहरू, आजलाई चाहिँ यो भिडियो यति नै। तपाईँहरूलाई चाहिँ यदि यो भिडियो कस्तो लागिराखेको छ, मैले बनाएको कक्षाहरू कस्तो छ, यदि तपाईँहरूलाई चाहिँ यो कक्षा उपयुक्त लागेको छ भने चाहिँ प्रतिक्रिया जनाउनु होला है त। लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल धन्यवाद।